20 वर्षमा नेपालको टुरिज्म इन्डस्ट्रीलाई यहाँसम्म ल्याइपुर्याएका छौँ। अब आउने 20 दिनमा, 20 वर्षमा, 10-20 वर्षमा हामीले चाहिँ त्यो प्लान गरेर अब धेरै फराकिलो बनाएर नेपालको डेभलपमेन्टको बेसिक आधारभूत क्षेत्र भनेको टुरिज्म क्षेत्र हो भन्ने कुरा स्थापित गर्नेछौँ। यो विश्वास म व्यक्त गर्न चाहन्छु। यस अर्थमा यसमा सबैलाई सफलता मिलोस् र टुरिज्म बोर्डको आगामी दिन सफल रहून्, म यो शुभकामना र बधाई दिन चाहन्छु। र आज सम्झन चाहन्छु, यसको स्थापनादेखिबाट अगाडि हामीले हेऱ्यौँ, संस्थापकज्यूहरू, सरकार र निजी क्षेत्रको मिलेर दुईटाले मिलेर काम गर्ने, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा काम गर्ने हाम्रो एउटा यो अर्गनाइजेसन हो। यो स्थापना गर्नको निम्ति निजी क्षेत्रको सबैभन्दा धेरै ठुलो भूमिका छ। यस अर्थमा म यो स्थापना गर्ने संस्थापकज्यूहरूलाई र त्यसमा मेहनत गर्ने सबै अग्रजहरूलाई स्मरण गर्न चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु र आज सम्मानित हुने सबैलाई बधाई दिन चाहन्छु। र अरू धेरै कुराहरू छैन। आजको दिनमा उभिएर भन्दाखेरि नेपालमा टुरिज्म इन्डस्ट्रीको भविष्य उज्यालो छ। कसैले अन्धकार पार्न खोज्छु भन्दै पनि यो पछाडि जाँदैन, यो अगाडि जान्छ, यसको उज्यालो छ। यति कुरा चाहिँ म एकदमै स्पष्टताका साथ भन्न चाहन्छु। त्यस कारणले यो इन्डस्ट्रीका विभिन्न क्षेत्रमा संलग्न साथीहरूलाई उत्साहका साथ अगाडि बढ्नको निम्ति समेत आग्रह गर्न चाहन्छु। नेपालको पर्यटन क्षेत्रमा रहेको प्रचुर सम्भाव्यता उजागर गर्न हामीले पूर्वाधारको अवस्थामा व्यापक सुधार ल्याउँदैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने र प्रचार प्रसार गर्ने तयारी भइरहेको छ। खाँचो छ सकारात्मकता र सत्प्रयासको। र हामीले एयरपोर्टहरू निर्माण गर्ने, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार गर्ने र आन्तरिक पर्यटनलाई पनि विकास गर्नको निम्ति खास गरिकन हवाई सेवालाई व्यवस्थित बनाउने लगायतका धेरै कामहरूमा चाहिँ हामीले अगाडि बढेका छौँ। पूर्वाधार सुधार हुँदै जाँदा नेपाल पर्यटन बोर्डले प्रवर्धनमा नवीनता र व्यापकता ल्याउँदै जानुपर्नेछ। आजको यस वार्षिक उत्सवको अवसरमा बोर्डलाई यसका लागि शुभकामना दिन चाहन्छु।
धेरै एन्टरप्रेन्योर्सहरू त बढिरहनु भएको छ, तर टुरिज्म, नेपालको टुरिज्म भनेकै के हो भने हस्पिटालिटी बढी, बिजनेस कम हो। अहिले कता कता हामी कहाँ चाहिँ बिजनेस बढी, हस्पिटालिटी कम हुन गइरहेछ। यो चाहिँ हाम्रो ठुलो च्यालेन्ज हो। नेपालको युएसपी नै वास्तवमा हामीलाई टुरिज्म भन्दा बित्तिकै हाम्रो हस्पिटालिटी मोर हो भन्ने हो। यो स्पिरिटलाई साथीहरूले अझै भित्रैदेखि कायम राख्नु चाहिँ एकदमै जरुरी छ। यो यहाँहरूकै उसमा नभए हाम्रो टुरिज्म सस्टेनेबल हुँदैन। अहिले 2, 3, 4 वर्ष यता हेर्नुभयो भने क्राइसिसपछि टुरिज्ममा धेरै राम्रा कामहरू भइरहेछन्, तर हामी देखिरहेको छैनौँ। अहिले एयरपोर्टकै कुरा गर्नुहुन्छ भने भिजिबल चेन्ज आएको छ। यो लुम्बिनी एयरपोर्टकै बनिरहेको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ 50%, 20%, 30%, 150%को प्रोग्रेसमा अगाडि बढिरहेको छ। धेरै चिजहरू टार्गेटभन्दा अगाडि बन्दैछन्। इभन डेस्टिनेसन प्रमोसनमै मलाई लाग्छ हामी अलिकति एग्रेसिभली नै लागिरहेछौँ, तर पोजिटिभली केही चिजहरू हेरिदिनु भने काम गर्ने मान्छेहरू एन्करेज हुन्छन्। किनभने अलिकति एक त त्यसै त काम गर्ने मान्छे कम छन् नेपालमा, त्यही मान्छे पनि त्यही जमात पनि डिस्करेज भयो भने वास्तवमा गाह्रो छ। त्यो लाइनमा पनि मैले हाम्रो इन्डस्ट्रीबाट अलिकति।